डुवर्स नेपाली साहित्य विकास समितिले आफ्नो स्वर्ण जयन्ती समारोहको यो दोस्रो दिन, यो पाँचौं सत्र भनेर उद्घोषणा गरिएको यो सत्रका अति आदरणीय विशिष्ट अध्यक्ष, हामी सबैले श्रद्धाले सधैँ शिर निहुराउने गरेका अति आदरणीय सीके श्रेष्ठज्यू, आसामबाट साहित्यलाई निरन्तर चिन्तन सँगसँगै सृजनामा पनि उत्तिकै निरन्तरता राख्नुहुने अति आदरणीय रुद्र बराल सर, यहाँ मञ्चमा म देखिरहेको छु नेपाली गोर्खा समाजका अति विशिष्ट व्यक्तित्वहरू। यो सम्बोधनमा सबैलाई एकमुष्टमा नमन गर्दै मलाई दिएको विषय छ समाज र साहित्य। साहित्य भन्दाखेरि हामी कविता मात्रै बुझ्दो रहेछ कि के हो जस्तो लागिरहेछ। आज दिनभरि कविताको सिस्नुको डाम भेट्दाखेरि कवितामा, साहित्यमा अरू विधाहरू पनि छन्, तर अब सायद अलिक सजिलो भएर लेख्नु गाह्रो विषय हो, तर प्रस्तुतिको सहजतालाई ध्यानमा राखेर सायद आयोजक समितिले कवितालाई नै साहित्यको मूल मानेर जस्तो गरेर आज दिनभरि 5 घन्टा कविताको आस्वादन गर्न पायौँ। हाम्रा नेपालका अति विद्वान अतिथिहरूले पनि आफ्ना मन्तव्यहरूमा साहित्यका गूढ कुराहरू राख्नुभयो। मनप्रसाद दाजुले साहस गरेर कार्यक्रमको अध्यक्षीय सम्भाषणमा केही कविताहरूलाई लाखेस पनि लाउनुभयो। हो नि, साहित्य त्यसरी, कविता त्यसरी खेलाची जस्तो गर्नु हुँदैन भन्ने उहाँको आशय हो, सदाशय हो, आशय मात्र होइन, सदाशय हो। मलाई कविता सुन्दै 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 जाँदाखेरि म पनि एकछिन प्लेटोले आफ्नो गणतन्त्रबाट कविहरूलाई निषेध गर्नुको कारण यो पनि एउटा हो कि जस्तो लाग्यो। त्यो अर्कै सन्दर्भ र परिप्रेक्ष्य होला, त्यसलाई पछि आफ्नै चेला अरस्तुले पोएटिक्स लेखेर त्यसको खण्डन गरे। त्यसलाई अझ विस्तारित रूपमा कवि पीबी सेलीले अ डिफेन्स अफ पोएट्री लेखेर आवश्यक कविहरू हो भनेर उनले आफ्नो अ डिफेन्स अफ पोएट्रीमा लेख्ने काम गरेर कविहरूलाई स्थापित गरे। कविहरूलाई स्थापित गर्नु भनेको समाजमा साहित्यलाई स्थापित गर्नु हो भन्ने मान्यता त्यसरी हुर्किँदै आएको हो। डुवर्स नेपाली साहित्य विकास समितिले 3 दिनको यो कार्यक्रम सम्पन्न गर्नका निम्ति महिनौ दिनदेखि अहोरात्र खटेर जुन प्रकारले यो आयोजन मात्र होइन, महासमायोजन भन्न मन लाग्यो मलाई, यो जुन काम गरिरहेको छ त्यो कसको लागि? हामी एकछिन छातीमा हात राखेर सोचौँ। डुवर्स विकास समिति, साहित्य विकास समितिले गरेको यो काम छ हाम्रो समाजको निम्ति, हाम्रो जातिको एउटा समूहको निम्ति। डुवर्स चाहन्छ कि हाम्रो समाज पनि साहित्यको क्षेत्रमा, विचारको क्षेत्रमा, चिन्तनको क्षेत्रमा अरूभन्दा कमी छैन भन्ने एउटा दर्शी प्रमाण प्रस्तुत गर्नका निम्ति डुवर्सका साथीहरू, भाइहरू, दाजुहरू, अग्रजहरू अत्यन्त मनन योगसित लागि परेका छन्। यसैले म आज डुवर्स साहित्य विकास समिति स्थापना गर्ने ती विभूतिहरूलाई पनि स्मरण गर्न चाहन्छु, नमन गर्न चाहन्छु, जसले यो 50औं वर्षको स्वर्ण जयन्तीको यात्रा खनिदिए। साहित्य र समाजको सन्दर्भबारे मलाई बोल्न दिएको छ। यो अत्यन्त विराट, विशाल, विस्तृत विषय छ। आज समाज र साहित्यकै चिन्तन गरेर समाज र साहित्यमाथि नै आफ्नो उमेर खिप्ती लगाइसक्नुभएका हाम्रा विचार भारतीका संस्थापक हाम्रा सीके श्रेष्ठको अघि मैले साहित्य र समाजबारे बोल्नु अलिकति धृष्टता जस्तो हुनेछ। म साहस गर्न यहाँ उभिएको छु। अझ यो साहित्य र समाजबारे हामीले आज मात्रदेखि त्यो चिन्तन होइन, यो उहिल्यैदेखिको समाज र साहित्यको अन्तर सम्बन्धको चिन्तन हुँदै आएको हो। यो समाज र साहित्यको सम्बन्ध नङ र मासुको जस्तै रहेछ भन्ने कुरा हामीले अहिले अझ टटकारोसित, स्पष्टसित बोध गर्दै आइरहेका छौँ। उसो त मानव सभ्यताको आरम्भ मैले राहुल साङ्कृत्यायनलाई पढ्दै थिएँ। मानव समाजमा यो हाम्रो मानव सभ्यताको आरम्भ उनले आजभन्दा 25-26 हजार वर्ष अगाडि सुरु भएको अनि त्यहाँदेखि हाम्रो मानिसको एउटा मानव अस्तित्वको आरम्भ भएदेखि एउटा समाज निर्माणको एउटा इतिहास घटनाक्रमलाई उहाँले विस्तृत व्याख्या गर्नुभएको छ। र समाजको अवधारणा जब मान्छेले बुझ्न थाले तब समाज र यो अभिव्यक्तिको सम्बन्ध जोडेर आयो, यो अभिव्यक्तिसँग भाषा जोडेर आयो। भाषा जब विकासको क्रममा अघि बढ्दै आयो तब कलाको सन्दर्भ जोडियो, सौन्दर्यको सन्दर्भ जोडियो, अनि त्यो कला र सौन्दर्यसित साहित्यको अन्तर सम्बन्ध पनि जोडिँदै आयो। यो एउटा लामो युगौंको कालखण्डको यात्रामा हामी आज यहाँ छौँ। यसका निम्ति हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले हामीलाई विविध पक्षबाट डोर्याउँदै डोर्याउँदै आएका छन्। हामीलाई उनीहरूले लिपि दिए, पहिले चित्र दिए, चित्रपछि लिपि दिए, लिपि दिएपछि बिस्तारै त्यसमा अर्थहरू दिए। अहिले अर्थहरूपछि फेरि हामी सूचना र ज्ञानहरूको एउटा कालखण्डमा आइपुगेका छौँ। र अहिलेको यो समय भनेको सूचना अनि ज्ञानको सामाजिक अवस्थाको समय हो। र यो साहित्य र समाजलाई जोड्ने बिन्दुहरू अनेकन छन्। समाजलाई साहित्यसित जोड्ने अनेकन घुम्तीहरू छन्। ती सबैको यहाँ दृष्टान्त दिइराखे यो एउटा छोटो वार्तामा सम्भव नहोला। र म अलिकति मैले लिखित रूपमा ल्याएको कुरा पनि म तपाईँहरूलाई सुनाउँदै जान्छु। हामीले बुझ्दै आएको सामान्य ज्ञान हो, साहित्यले समाजको यथार्थ दर्शाउने काम गर्दछ। समय सापेक्ष समाजको सजीव चित्रण भएको साहित्यलाई चाहिँ हामीले उत्कृष्ट साहित्य भन्दै मान्दै पनि आयौँ। भानुभक्तले लेख्ने गरेको समय अनि त्यस समयको समाज आजको समय र समाजसँग नमिल्ला, तर साहित्य र समाजसित समय यस्तो प्रकारले खापिएर आएको हुँदो रहेछ कि आज हामीले लेखिरहेका कुराहरू भोलि आउने समयका निम्ति खाप नखाला। जसरी भानुभक्त, सेक्सपियर आज हामीसँग उति खाप खाँदैनन्, तर पनि साहित्य लेखिन्छ, लेखिँदै आइएको छ। जब गुफामा हाम्रा पूर्वजहरू एउटा आदिम जातिको रूपमा विकसित हुँदै थिए, उनीहरूले त्यति बेला त्यसलाई साहित्य त भनेनन्, तर मनका अभिव्यक्तिका निम्ति अवश्य पनि भित्तामा चित्रहरू कोर्ने गरेका अवशेषहरू अहिले हामी त्यो मेसोपोटेमियामा होस्, चाहे मोहेन्जोदरोमा होस्, अथवा चाइनाका कतिपय अवशेष खण्डहरूमा हामीले पाएका चित्राङ्कित जुन अभिव्यक्तिहरू छ, त्यसलाई हामी साहित्यको स्थिर बिन्दु अथवा आरम्भिक बिन्दु भनेर हामी मान्न सक्छौँ कि भन्ने मलाई लाग्छ। र जब समाजको अवधारणाले स्पष्टता पाउँछ, तब त्यो समाजभित्र जब अभिव्यक्तिको पनि त्यसरी नै विकास हुँदै हुँदै आएको हामी पाउँछौँ। मैले अघि भन्दै थिएँ, भानुभक्तका जुन सृजनाहरू छन्, बौद्ध शिक्षाका कुराहरू, कान्तिपुरी नगरीका कुराहरू, अनि उनले जुन गजाधर सोतीकी कुराहरू लेखे, त्यो समयलाई हेर्दा, समय सन्दर्भलाई, समय सापेक्षतालाई हेर्दा त्यो सायद त्यो समय सही थियो, जुन कुरो आज सही नभएको हामी पाउँछौँ। समयले यसरी जब गति फेर्दै जान्छ, सामाजिक संरचना, सामाजिक चिन्तन, सामाजिक विचार, सामाजिक दृष्टिकोणमा पनि परिवर्तन आउँछ। अनि त्यो परिवर्तनलाई चिन्ने भनेको नै साहित्य हो। अनि त्यो साहित्यले आफ्नो सृजनामा, आफ्नो विचारमा, आफ्नो दर्शनमा त्यसलाई अभिव्यक्त गर्दै आइरहेको हुन्छ। जसरी हामीले रूपनारायण सिन्हाको भ्रमरकालीन एउटा रोमान्टिक्स, एउटा स्वच्छन्दवादको एउटा वातावरण हामीले पायौँ, त्यो अति कल्पनाको, अति रोमान्टिकताको समय थियो। त्यसपछि हामीले आज रमिता छ जस्तो एउटा यथार्थवादी काल पनि हामीले भेट्यौँ। त्यो समय पनि बिस्तारै बिस्तारै बितेर गयो। त्यसपछि हामीसँग फात्सुङको समय आयो, फुलाङ्गेको समय आयो, माटाको घरको समय आयो, अनि नुन चियाको जस्तो समयहरू हामीले भोग्यौँ। त्यो भोग्ने हामी भनेको हामी समाजका अवयव हौँ र समाजमा जे भइरहेको छ, समाजमा जे घटिरहेको छ, त्यसलाई देखाउने काम साहित्यले गर्दै आएको तथ्य हामी हाम्रो गोर्खा भारतीय नेपाली साहित्यमा पनि स्पष्ट देख्न पाउँछौँ। मैले भर्खरै मात्र म यहाँ दिदी बिन्द्या सुब्बासलाई म देख्दैछु। तपाईँहरूले उहाँको सीमान्त भन्ने उपन्यास पढ्नु भएको छ। अहिले हामी त्यो समाजमा आइसकेका छौँ। सीमान्तमा हाम्रो एउटा हाइब्रिड संस्कृति, अब जुन सलमान रुस्दीहरूले, जुन अघि हाम्रा राजेन्द्र भण्डारी सरले कुरा गर्दै हुनुहुन्थ्यो, युवल नोआ हरारीको कुरा, विचारहरू, सेपियन्सको कुराहरूदेखि लिएर अहिलेसम्म आएको जुन यात्रा छ, त्यसमा हामी जुन एउटा खण्डित समाज, खण्डित परिवार, खण्डित एउटा मानसिकताको अवस्थामा हामी आइसकेका छौँ। त्यो कुरा सीमान्तमा हामीले जुन आख्यान कृति छ, सीमान्तमा एउटा परिवार जसरी एउटा बाध्यताले विघटन हुनु, नोकरीको निम्ति अन्य जाति समुदायसँग विवाह हुनु जस्ता कुराहरू अब त सामान्य भइसकेका छन्। त्यही कुरा त बिन्द्या दिदीले सीमान्तमा लेख्नु भएको छ। त्यो समाज अब हाम्रो पनि समाज छ। यसरी साहित्यले समाजको यथार्थ देखाउने काम गरेको छ। अब म अलिकति यो मैले सन्दर्भ उठाउनुको कारण चाहिँ के छ भने, आज यो समाज विषय लिएर हामी चिन्तन गर्छौँ, साहित्यलाई समाजसित जोडेर हेर्ने गर्छौँ, तर समाजमा यस्ता व्यक्तिहरू छन्, यस्ता जमातहरू छन्, यस्ता एउटा जेनेरेसनै छन् भनौँ, जसलाई साहित्यसित कुनै सरोकारै छैन। तब के उनीहरूको जीवन जीवन हुँदैन त? के उनीहरूको सोच, उनीहरूको विचार, उनीहरूको दृष्टिकोण के हामी समाजमा स्वीकृत छैन त? के उनीहरू समाजदेखि बहिष्कृत छन् त? त्यो प्रश्न अब हामीले पनि सोच्नु पर्नेछ। अहिले हामी जति पनि यहाँ उपस्थित छौँ, हामी साहित्यसित सरोकार हुने सामाजिक सदस्यहरू मात्र छौँ, तर समाजका ठुलो जनसमूह, समाजका ठुलो एउटा वर्ग भनौँ, यो साहित्यदेखि अलग्गै पर बसिरहेका छन्। उनीहरूलाई साहित्यसित न चासो छ न सरोकार नै। र यस्तो बेलामा हामी एकमुठी साहित्यकारहरूले अथवा एकमुठी लेखक कविहरूले अथवा एकमुठी नाटक सर्जक अनि भनौँ न साहित्यका विधागत चिन्तन गर्ने सर्जकहरूले यो जिम्मेवारी सहजै वहन गर्न सक्ला कि? त्यो पनि एउटा आजको एउटा सामाजिक बहसको विषय बनेको छ। मलाई यस प्रसङ्गमा इन्द्रबहादुर राईको भनाइ सधैँ स्मरणमा आइरहन्छ। कुनै पनि काम गर्दाखेरि हुन चाहिँ ठुलो समूह, ठुलो जमात चाहिँदैन भन्छ। यो समग्र डुवर्सलाई बोक्ने यो डुवर्स साहित्य नेपाली विकास समितिमा सम्भवतः 50 अथवा 100 जना होलान्, तर डुवर्सको जनसङ्ख्या कति होला है? धेरैजसो डुवर्सलाई नै यो कुरो थाहै छैन वीरपाडामा 3 दिन साहित्य महोत्सव भइरहेको कुरा। तर समाज यस्तै हुन्छ, समाज हाम्रो मात्र त्यस्तो नहोला, हामी अन्य जातिको समाजसित पनि यही असन्तुष्टिहरू आज उहाँहरूको हिन्दी साहित्यमा पनि सायद बिर्ख सर यहाँ हुनुहुन्छ, हिन्दी साहित्यका अध्येता एकदमै उहाँले यो कुरा हिन्दी साहित्यमा पनि लेख्नुभएको कुरा सम्भवतः छ। तर सचेतता भने अन्य समूहमा अलिक बेसी होला, हामीमा अझै कम्ती नै होला भन्ने चाहिँ मलाई लागेको छ। र यो साहित्यिक सचेतता आजको समय एउटा एकदमै महत्त्वपूर्ण माग छ। हामी सर्जक, हामी लेखक, हामी चिन्तकहरूले जुन काम गरिरहेका छौँ त्यो समाजलाई कति आवश्यक छ, समाजले कति त्यसबाट ग्रहण गर्न चाहन्छ, अथवा समाजले के हाम्रा कुराहरू सुनिराखेका छन् त, यो कुरा पनि अब विचारणीय छ। एक समय थियो साहित्य एउटा निर्देशित साहित्य थियो, त्यो ठुलो बरको रुख जस्तो, जसले चाहिँ आफ्नो उपस्थिति विभिन्न सिद्धान्तहरू, आफ्नो दर्शनहरू, ज्ञानहरूको एउटा ठुलो छारी सिर्जना गर्थ्यो र अरू छारी, अरू झारपात, अरू मसिनो कुराहरूलाई चाहिँ त्यहाँ उम्रन दिँदैन थियो, जसलाई हामीले एलिट अथवा उच्च वर्गीय साहित्य जस्तो मान्यौँ। तर अब समय चाहिँ परिवर्तन भइसकेको छ। अहिलेको समय भनेको त्यो बरको जस्तो छारीको समय अन्त्य भइसकेको हामीले महसुस गर्छौँ। त्यसैलाई त इन्द्रबहादुर सरले पनि त महाख्यानको अन्त्य जस्तो कुराहरूमा समर्थन गर्नुभएको छ। ग्रान्ड न्यारेटिभ्सको कुरा उहाँले बिस्तारै अब अन्त्य हुँदै गएको र माइक्रो न्यारेटिभ्सहरू आउँदै गरेको कुराहरू आजको समाजमा स्थापित भइरहेको कुराहरू हामीलाई त्यति बेला लक्षित गरिराख्नु भएको छ। र अहिलेको समय भनेको चाहिँ राइजोमेटिक, एउटा राजेन्द्र भण्डारी सरले यो शब्द धेरै प्रयोग गर्नुहुन्छ, राइजोमेटिक, दुबो जस्तो भुइँ घाँस हुन्छ नि, भुइँ घाँस त्यस्तै फैलिने, त्यो लहरा जस्तो फैलिँदै फैलिँदै जान्छ। त्यो फैलाउने काम आजको समाजमा हामीलाई सोसियल मिडियाले गरेको छ। हाम्रो हातमा मोबाइल छ, हाम्रा सृजनाहरू, हाम्रा विचारहरू त्यहाँ त्यसरी फैलिरहेका छन्। आज अमेरिकाले के सोचिरहेको छ, आज रसियाले के सोचिरहेको छ, आज फ्रान्सले के सोचिराखेको छ, चाहे त्यो दर्शनमा होस्, चाहे त्यो विचारमा होस्, चाहे त्यो लेखनमा होस्, आज हाम्रो मोबाइलमा छ, हातमा छ, ल्यापटपमा छ। त्यो समय आइसकेको बोध गरेर हामी अब बाँच्नुपर्ने, एउटा हिँड्नुपर्ने एउटा सामाजिक दायित्व पनि हामीलाई छ। हामी सायद एउटा सङ्क्रमण कालखण्डमा छौँ समाजको। हामी अलिकति अतीतलाई माया गर्ने, अलिकति विगतलाई अलिकति सुमसुम्याउने जमातमा पर्छौँ, तर जबकि हाम्रो जैविकता, हाम्रो जुन बाँच्ने उपक्रम भने अब त्यो अर्कै फड्कोमा, अर्कै कान्लामा बोक्लिसकेको छ। र यो सामाजिक अवस्था छ। अब त्यो कुरा साहित्यले पनि बोक्दै ल्याएको हामी महसुस गर्छौँ। भाइ पल्लवी सधैँ भन्नुहुन्छ, सर अब हामी कन्टेन्ट क्रिएटर हुनुपर्छ हौ, अब हामी कन्टेन्टको पछाडि साह्रै त्यो पुरानो कन्टेन्टहरूलाई पछ्याइरहनु हुँदैन, नयाँ कन्टेन्टहरूको विकास गर्नुपर्छ भनेर उहाँ भन्नुहुन्छ। जो युवा कवि पोइट आइडलका रनर अप कवि पल्लवी भाइ त्यसरी झकझगाउनुहुन्छ। र मलाई लाग्छ हामी त्यही सङ्क्रमण कालमा छौँ। अब हामीले हाम्रो दृष्टि त्यता पनि पार्नुपर्छ र त्यही दृष्टिलाई अलिकति लाक्षणिक रूपमा हामीले आइडी सरको लीला लेखनमा पाएका हौँ। तर त्यो लीला लेखन कतिलाई सरोकार होला र समाजमा? जुन हामीले उत्तर संरचनाको कुराहरू गर्छौँ, त्यो हामी जीवनमा चाहिँ बाँचिराखेका हुन्छौँ। हामी उत्तर संरचनावादी दृष्टिकोणका कुराहरू हामी भनिराखेका हुन्छौँ। हामी जीवनको अस्थिरताको कुरा, जीवनको अनिश्चितताको कुरा, हामी जीवनको बहुलवादको कुरा, हामी जीवनको अनेकौँ समावेशी, एउटा शब्द छ समावेशी, इन्क्लुसिभ एउटा टर्म छ, त्यो इन्क्लुसिभ समयमा छौँ हामी। तर त्यो समयमा हामीले हरेक विचार, हरेक दृष्टिकोण, हरेक दर्शनको अंशहरूलाई हामीले सम्मान गर्नुपर्नेछ। अघि हाम्रा लम्साल सरले, नवराज लम्साल सरले लेखक कविहरूलाई सरल लेख्नुहोस् लेख्नुहोस् भन्नुभयो, तर मतलब उहाँले अलिक उहाँको अभिव्यक्ति अलिक मलाई असन्तुष्टि लाग्यो उहाँको विचारमा। उहाँले सचेत भएर नलेख्नु, जे आउँछ मान्छेलाई लेख्नु भन्नुभयो, लेख्नेपछि सबै कुरा आउँछ भन्नुभयो, तर होइन, अब हामी सचेत भएर लेख्नै पर्छ, समाजलाई पढ्नै पर्छ, समाजलाई बुझ्नका निम्ति हामी अलिकति गम्भीर हुनै पर्छ। साह्रै सरलतापट्टि हामी गयौँ भने सरलताले हामीलाई कति पोल्दो रहेछ। आजका केही कविताहरूले हामीलाई पोलिँदैन। त्यो एउटा मैले उदाहरण मात्र भन्न चाहेको हो। र समाज त्यसै पनि अत्यन्त जटिल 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 बन्दै गइरहेको छ, कम्प्लेक्स बन्दै गइरहेको छ। र यस्तो समयमा हामीले हाम्रा पुराना सुगा रटाई गरिराख्नु कति उचित होला, कति अनुचित होला, त्यो पनि त हामीले चिन्तन गर्नुपर्छ। र मैले अघि त्यो बलको कुरा गर्दै गर्दाखेरि हेर्नुहोस्, हाम्रो साहित्य समाजलाई यसरी विभिन्न दर्शनको थुम्काहरूले लपेट्दै ल्याएको हो। सामाजिक यथार्थ लेख्नुपर्छ भन्दा हामीले कार्ल मार्क्स र हेगेललाई पछ्यायौँ, एङ्गेल्सलाई पछ्यायौँ। त्यो सामाजिक यथार्थ मात्र पनि त होइन रहेछ नि त। आखिर समाज साहित्यमा त्यतिले मात्र त नपुग्दो रहेछ। अहिले त्यही भुलहरू, त्यही भ्रान्तिहरू पछ्याउने काममा हामी छौँ। जुन आधुनिकतावाद समाजमा, आधुनिकतावादी समाजमा जुन जुन भुलहरू देखिए त्यसलाई सुधार गर्दै हामी आज उत्तर आधुनिकवादमा छौँ। हेर्नुहोस् है, हामी कालखण्डको हिसाबले भने हामी आधुनिक कालखण्डमै छौँ होला। आइबी सरले पनि त्यही कुरा भनिराख्नु भएको छ। हामी कालखण्डको हिसाबले हामी आधुनिक कालखण्डमा छौँ, तर हामी विचारको हिसाबले हामी उत्तर आधुनिक कालखण्डमा पुगिसकेका छौँ। र कुनै पनि सामाजिक परिवर्तनलाई, कुनै पनि परिवर्तन अथवा त्यो सामाजिक होस्, आर्थिक होस्, राजनीतिक होस्, शैक्षिक होस्, कुनै पनि परिवर्तनलाई छेकेर, थुनेर, रोकेर राख्न सकिन्न। र त्यसले जहिले पनि निकास खोज्छ, त्यसले जहिले पनि एउटा आफ्नो बाटो, त्यसलाई रोकिदियो भने पनि, त्यो बाँध जस्तो रोकिदियो भने पनि त्यो बाँध भरेपछि त्यसले आफ्नो बाटो आफू बनाउँछ नि। र यो साहित्य र समाजको जुन समागममा जुन यात्रा चलिरहेको छ, साहित्यले समाजलाई जुन प्रकारले निर्देश गर्दै आइरहेको छ, त्यो यो यात्राको एउटा ठुलो एउटा कालखण्डभित्र यस्तो हामी छौँ भन्ने मलाई लागेको छ। साहित्यले समाज देखाउने काम गर्छ भन्ने उदाहरणहरू, दृष्टान्तहरू थुप्रै हामी पाउन सक्छौँ। अब समाजले साहित्यलाई हेरिरहेको कुरा, समाजले साहित्यलाई कसरी हेर्छ भन्ने कुरा पनि त अब हामीले विमर्शमा ल्याउनुपर्छ नि त। त्यो विमर्शमा ल्याउनु सक्यो भने मात्रै हामी अब समयसँग जुन लेख्ने हाम्रो लेखनी छ त्यसलाई डोर्याएर लान सक्छौँ। हामी कहीँ कतै यस्तो भ्रान्तिमा छैनौँ, भुलमा त छैनौँ कि हामी आफ्नै सुगारटाई मात्र, आफ्नै विचार मात्र समाजलाई थोपिराखेका त छैनौँ। त्यसैले पो समाज साहित्यदेखि टाढिएको हो कि आज निस्किएका हप्तामा 3टा 4टा पुस्तक विमोचन हुन्छ, त्यो के समाजले पढिरहेको छ त? हामी कवि, साहित्यकारहरू, लेखकहरू, नाटककारहरू मक्ख छौँ। मेरो 500 प्रति बिक्री भयो, मेरो 1000 प्रति बिक्री भयो, मेरो दोस्रो संस्करण पुस्तक निस्कियो, तर समाजले त्यो ग्रहण गर्दैछ के त? तपाईँको विचारलाई अङ्गीकार गर्दैछ के त? खै त त्यसको प्रतिफल? त्यो पनि एउटा विचार गर्नुपर्ने एउटा स्थिति छ। आज हामी कतिजनाले घरमा लाइब्रेरी बनाउन सकेका छौँ? कस कसको घरमा चाहिँ हामी लाइब्रेरी पाउँछौँ? यो कुरा अत्यन्त गम्भीर विषय छ। समाजले साहित्यलाई हामीले जुन सोचिराखेका छौँ नि, हामी लेखक साहित्यकारहरूले त्यही प्रकारले ग्रहण गर्दैछ क्या त? यही प्रश्नै प्रश्नहरू मात्र लिएर म आज तपाईँहरू सामु छु। सायद म त्यसको उत्तर अहिले मेरा टिप्पणीकार अनि अध्यक्ष प्रमुख अतिथिहरूबाट पाउँछु होला भन्ने मलाई लागेको छ। अब म अलिकति तपाईँहरूलाई जनाउन चाहन्छु, साहित्यको सृजना पनि समाजको संरचना अनुरूप हुँदो रहेछ भन्ने कुरा मैले महसुस गर्दै आएको छु। साहित्यलाई हामी विभिन्न प्रकारले अब आज हेर्नुहोस्, पहिले एउटा हाम्रो समाज कस्तो थियो? समताको समाज थियो। नारी पुरुष एकै भन्ने एउटा समानताको थियो। त्यसपछि पुरुष हैकमको, पुरुष सत्वको, पुरुष सत्ताको एउटा लामो कालखण्ड हामीले पाएका छौँ।
अब यो कुरा कतिलाई पच्दैन, तर पुरुष सत्ता एकदमै शोषक अन्यायी भएको हामीले पाएका छौँ। त्यसैले त नारीहरूले आज आधी आकाशको आवाज उठाउनु परिरहेको छ। त्यसैले त नारीवादको सिर्जना भएको छ। अब हाम्रो समाजको संरचना जब नारीहरू शिक्षित हुँदैछन्, नारीहरू अब्बल बन्दै जाँदैछन्, अबको सिर्जनामा हेर्नुहोस् त परिवर्तन आयो कि आएन? नारी आवाजहरू, नारी स्वरहरू, नारी भनौँ आक्रोशहरू अथवा नारी जति दबाइएका कुराहरू अब प्रकाशमा आउन थालेका छन् भट्टाभट। त्यति मात्र कहाँ हो र? यो अब अहिले हामी क्वियर थ्योरीको कुराहरू गर्छौँ, गे, लेस्बियन अथवा भनौँ न हाम्रो तेस्रो लिङ्गी साहित्यहरूको कुराहरू अब यहाँ आइसकेको छ। त्यो बिस्तारै बिस्तारै समाजले फेरेको स्वरूपको संरचना अनुरूपको साहित्य हो भन्ने चाहिँ हामीलाई लाग्छ र त्यसरी नै हामीले बुझ्दै आएका छौँ। अर्को कुरा पहिले मैले भनिहालेँ, समाजको संरचनामा एउटा एलिट वर्ग थियो, अर्को शोषित वर्ग थियो। त्यो शोषित वर्गले लेखेको साहित्यको अवशेष हामी अझै पनि पाउँछौँ। त्यो समाजको संरचनाले दिएको जो साहित्यिक सृजनाहरू रहेछन् भन्ने कुरा हामी बुझ्छौँ। आज पनि हामी विशेष हाम्रो गोर्खा भारतीय नेपाली समाज हामी आफैलाई यो उत्तर औपनिवेशिक कालमा एउटा भारतीय उपनिवेशवादीहरूको शोषणमा परेको हामी महसुस गर्छौँ र त हामीले आज दिनभरिका कविताहरूमा जातीय मुक्तिका कुराहरू हामी गिरीलाई त्यसरी नै सम्झिराखेका पनि हुँदो रहेछौँ। र यसरी समाजको संरचनाले नै साहित्यको स्वरूप निर्माण गर्दो रहेछ भन्ने कुरा यो हाम्रो अहिले लेखिएका साहित्यले पनि निर्देशित गर्दछ। अब मैले केही साल अगाडि सम्भवतः दार्जिलिङकै अडिटोरियममा कविता दिदीलाई सुन्दै थिएँ। उहाँले भन्नुभएको थियो, अबको समय ज्ञानको समाजको समय हो, एउटा सूचनाको समाज अहिले निर्माण भइसकेको कुरा मैले फेरि यहाँ कविता दिदीकै भाषण मैले यहाँ दोहोऱ्याएको हुँ। किनभने अहिले सूचना अब हाम्रो हात हातमा छ। अघि एआईको कुरा यहाँ उठ्यो, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा उठ्यो, तर हामी यो एउटा जेनेरेसन छौँ जसलाई चाहिँ किताबको सुगन्ध हामीलाई थाहा छ, जसले किताबलाई अझै मोह गरिरहेका छौँ, त्यो जेनेरेसनमा हामी पर्छौँ। र त्यसले हामीलाई हाम्रो समाज परिलक्षित गर्ने आजको यो परिवेश यो जुन छ त्यसलाई पनि प्रतिबिम्बित गर्ने एउटा जुन नलेज इन्फर्मेसनको कुरा, ज्ञानको कुरा, सूचनाको कुरा, अहिले सूचनै सूचनाले भरिएको छ। तपाईँ सूचित हुनुहुन्न, तपाईँ आफूलाई अपडेट गर्नुहुन्न भने तपाईँ छरिनुहुन्छ, तपाईँ यो समाजमा तपाईँ हुनुहुन्छ। त्यसैले समाज परिवर्तन सँगसँगै हाम्रो लेखन र विचार चिन्तन पनि परिवर्तन आवश्यक छ भन्ने कुरा महसुस मलाई लाग्दछ। अन्तमा मलाई दिएको आधा घन्टा समय थियो, मैले सायद अझै अलिकति बेसी दिएँ अथवा ठिक समयमा चाहिँ मैले त्यो घडी हेरिनँ। र पनि अन्तमा चाहिँ म के भन्छु भने यो समाज र साहित्यको जुन अन्तर्लय छ, अन्तर सम्बन्ध छ, त्यो अटुट छ, त्यो अटुट रहनेछ, अटुट थियो, अटुट छ अनि अटुट रहनेछ। तर यति हो, हामी सामाजिक द्रष्टा, हामी सामाजिक स्रष्टाहरूले साहित्य लेखेर समाजमा आफ्नो स्थान त तय गर्दैछौँ, आफ्नो उपस्थिति त दर्ता गर्दैछौँ, तर त्यो कतिसम्म सार्थक, कतिसम्म एउटा उपादेय हुनेछ भन्ने कुरा चाहिँ त्यो पनि समयले नै निर्धारण गर्नेछ भन्दै म अलिकति आफ्नो विचारलाई मैले लेखेर ल्याएको थिएँ, मैले पढिनँ र त्यसको सार संक्षेप तपाईँहरू समक्ष राखेँ। समय धेरै बितिसकेको छ। म टिप्पणीकारहरूको टिप्पणी सँगसँगै हाम्रा विचार भारतीका जसले समाजलाई नै चिन्तन गरेर समाजलाई दिशा निर्देश गरेर नै यहाँसम्म आइपुग्नु भएको छ, उहाँको विचारलाई पनि हामीले सुन्नु छ। यसर्थ म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।